एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि डाक्टर विश्लेषक शास्त्र दत्त पन्त हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
अहिले पछिल्लो समयको यो काङ्ग्रेस र एमालेको जुन समीकरण बनेको छ, यसले संविधान संशोधन गर्ने भनेको छ। खैर, संविधान संशोधन पनि 2087 सालमा पुगिसकेको छ। यो विपक्षीहरूले यो समीकरणलाई अपवित्र, अधिनायकवादको समीकरण भनेका छन्। तपाईँ के भन्नुहुन्छ यो समीकरणलाई लिएर?
समीकरण अप्राकृतिक पनि हो। अब समीकरण जेसुकै भएर पनि संविधान सञ्चालन गर्ने बेला राम्रो काम गरेर राम्रो सुसञ्चालन गरेमा ती कुरा उठ्ने थिएनन्। यी कुरा सबै उठ्नुको पछाडि एउटै कारण हो, उनीहरू देशको लाई केन्द्रबिन्दु राखेर देशलाई माया गरेर देशको कल्याण गरेर देशको जनमानसको विचार के छ त्यसलाई सोचेर गरेका छैनन् कि उनीहरू आफू र आफ्ना दलको निमित्त मात्रै काम गरेको हुनाले आलोचना बढी भएको हो।
हजुर।
त्यो यो कङ्ग्रेस र एमाले मिल्नै हुँदैन भन्ने कुरा होइन। काम के गर्छन् त्यो कुराको जनताले चासो राख्ने कामको कुरा हो कि उनीहरूले जेसुकै भए पनि काम राम्रो गर्यो भने जनताले सकारात्मक चासो राख्ने थिए।
हजुर।
उनीहरू मुख्य कुरा जति आलोचना भएछ त्यो समीकरणको कारणले आलोचना भएको छैन। उनीहरूका देशलाई अहित हुने काम बढी गरेर दल र दलका कार्यकर्तालाई हित हुने काम बढी गरे, त्यसको विरोध, जनताको विरोध त्यसको लागि मात्रै हो, समीकरणको विरोध होइन।
हजुर। तर विपक्षीहरूले त हामी अब सडक सङ्घर्षमा आउँछौँ, सदन पनि तताउँछौँ, सडक पनि तताउँछौँ, रातारात मन्त्री परिषदको बैठक बसेर अध्यादेश ल्यायो, भूमि सम्बन्धी अध्यादेश लगायतका विभिन्न अध्यादेशहरू आए भनेर विपक्षीहरू अब सडकमा आउने निर्णय गरेका छन्।
होइन, त्यो त मैले अघि नै भनिसकेँ नि, काम गतिला गरेका छैनन्।
हजुर।
त्यो अगतिला कामहरू सबै अगतिला काम नै छन् भन्दा पनि हुन्छ।
हजुर।
गतिलो भनेर औँलामा कोट्याउन पर्न सकिने, कोट्याउन खालका काम कम छन् कि नीतिगत कुराहरू नै गलत छन्। अनि त्यसमध्ये तपाईँले उठाउनु भएको अध्यादेश जुन ल्याइयो, त्यो अध्यादेश ल्याइएको अध्यादेश आवश्यकता अनुसार ल्याउनु पनि पर्छ, ल्याउनु पर्छ भनेर संविधानमा व्यवस्था गरेको हुन्छ।
हजुर। हजुर।
तर अहिले अध्यादेशमा जे कुरा ल्याइयो त्यो ल्याइएका कुरा सबै चाहिँ देशद्रोही खालका छन् कि ल्याइएका कुरा एउटो बाहेक अरू सबै कुरा ल्याइएका यो देशलाई कल्याण हुने खालको छैन।
हजुर।
अब यसमा भ्रष्टाचार गर्न सजिलो हुने, अब मोल बढाउन, मूल्य बढाउन सजिलो हुने, अनि त्यसपछि जनताले त्यो मूल्यमा बार्गेन गरेर पार्टीले र व्यक्तिले दलले चाहिँ त्यसमा बार्गेन गरेर भागबन्डा लगाउन सकिने त्यस्ता खालका स्पष्ट देखिएका कुराहरू छन् कि त्यसकारण चाहिँ अध्यादेशको विरोध त्यसमा भएको, अध्यादेश ल्याएकै विरोध भएको होइन कि अध्यादेशमा ल्याएका कुरा गलत भएको विरोध गरिएको।
हजुर। तर भूमि सम्बन्धी अध्यादेशलाई लिएर राष्ट्रपतिले केही समय त्यो अध्यादेशलाई होल्ड गर्नुभयो, पछि प्रधानमन्त्रीको फोन पुगेपछि राष्ट्रपतिले जारी गर्नुभयो र बालेन शाह भन्ने काठमाडौँको एकजना मेयर जो हुनुहुन्छ उहाँको जुन चर्चा छ, उहाँले के भन्नुभयो भने भूमि सम्बन्धी अध्यादेश भनेको चाहिँ कार्यकर्ताहरूलाई टुँडी खेल खुला मञ्च दिने अध्यादेश पास भएछ, बधाई छ कार्यकर्ताहरूलाई भन्नुभयो। तपाईँले बुझेको चाहिँ अध्यादेश, भूमि सम्बन्धी अध्यादेश के हो?
बालेनले भनेको कुरा चाहिँ गलत होइन, व्यङ्ग्य हो, गलत होइन।
हो।
कुरा भूमि सम्बन्धी अध्यादेश जुन ल्याइयो, अब यो यही विषयमा मात्रै केन्द्रित हुनुभयो भने यो अलि लामो विषय छ, जनताले बुझ्नुपर्ने कुरा। भूमि सुधार ऐन 2021 मा पहिलो पटक नेपालमा भूमि सुधार लागू भयो, यो कुरा त्यहाँबाट सुरु हुन्छ। भूमि सुधार लागू गरिसकेपछि तराईमा 25 बिघा र पहाडमा 80 रोपनीभन्दा बढ्ता, काठमाडौँ उपत्यकामा त्योभन्दा कम राखेर त्यो भन्दा बढी भएको सबै जग्गा राष्ट्रियकरण गर्ने र त्यो ऐन तत्कालीन संविधानअनुसार भूमि सुधार ऐन 2021 त्यो कहिल्यै अपरिवर्तनीय रूपमा, कहिल्यै परिवर्तन गर्न नपाउने रूपमा निर्माण भएको हो।
हजुर।
त्यो गरिबको पक्ष, किसानको पक्षमा, जसको जोत उसको भोग भनेर नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद के अरे बीपी कोइरालाले भनेको अब त्यो समाजवादको मूल मन्त्रको रूपमा खडा भएको र 90% नेपाली जनता कृषि पेसामा बसेको हुनाले त्यसलाई दिगो रूपमा गरिब र किसानको पक्षमा लागू गर्ने हिसाबले राजा महेन्द्रले 2021 सालमा भूमि सुधार लागू गर्दाखेरि हदबन्दी भन्दा बढ्ता जग्गा फेरि फिर्ता लिन नपाउने, स्वत राज्यको हुने, सरकारको हुने, अनि त्यो जग्गालाई जग्गा वितरण गरेर मोहीले मोही हक पाइसकेपछि पनि कोही जग्गाविहीन मान्छे छन् भने तिनीहरू मान्छेलाई सम्म दिन सक्ने हिसाबले त्यसबेला राखेको, त्यसको पनि हदम्याद सकियो।
हजुर। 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 हजुर।
अब त्यो हदम्याद सकिएको जग्गा जुन हो त्यो जग्गा चाहिँ राज्यले फिर्ता लिन सक्दैन। त्यसबेला त्यो जग्गालाई दुई भागमा त्यसबेला चाहिँ विभाजन गरियो। एउटा जुन जग्गा चाहिँ त्यो हदभन्दा बढी भएको कृषि औद्योगिकरण कसैले गर्छ भने त्यो औद्योगिकरण गर्छु भनेर लिएको लिजको रूपमा त्यसलाई मानिनेछ र त्यसले त्यो व्यवसाय चलाएसम्म त्यसबाट अपहरण गरिने छैन भन्ने भूमि सुधार ऐनको आशय हो। भनेको मतलब अहिले चाहिँ उदाहरणको लागि टार्गेट भएको एउटा औँलाले देखाएको गिरिबन्धु टी स्टेट हो।
हो, गिरिबन्धु टी स्टेटमा पनि नेकपा एमालेलाई यो आरोप छ, प्रधानमन्त्री ओलीले खेपिरहनु भएको छ।
अहिले अब यो आरोपतिर म जान्न, म यो तथ्यतिर जान्छु।
हजुर, तथ्य के हो खास गिरिबन्धु टी स्टेटको?
तथ्य के भने गिरिबन्धु टी स्टेट त्यस्तो हदबन्दी, मैले अघि भनेको हदबन्दीभन्दा बढीको जग्गा हो। गिरिबन्धु टी स्टेटको मालिकले मैले त्यहाँ चिया बगान बनाएर चिया कम्पनी खोलेर चिया निर्यात गर्छु त्यसबाट भनेर त्यो शर्तमा त्यो जग्गा उनलाई चाहिँ त्यो जग्गा भोगचलन गर्न दिइएको हो।
हजुर।
जबसम्म गिरिबन्धु टी स्टेटले, त्यसको आशय के हो भने जबसम्म गिरिबन्धु टी स्टेटले पुस्ता दर पुस्तासम्म त्यही चिया उत्पादन गरेर चियाको व्यापार गरिराख्छन्, चिया उद्योग चलाइराख्छन्, त्यस बेलासम्म त्यो जग्गा उसैको हुन्छ, उसले उपभोग गर्नुपर्छ।
हजुर।
तर यहाँ अहिलेको समस्या के हो, माओवादी एमाले चाहिँ लुट्न खोजेको अभियोग तपाईँले अघि लगाउनु लाग्यो, अभियोग के हो भन्दाखेरि राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाए, पूर्व पश्चिम राजमार्गसँग त्यो जग्गा जोडिएको छ।
हजुर।
पूर्व पश्चिम राजमार्गको कारण जग्गाको मोल धेरै गुणा बढेर गयो। त्यो जग्गालाई प्लानिङ गरेर बस्ती बसाल सहर बसाल्ने अवस्थाले वितरण गर्यो भने जग्गाको दाम अहिले अरबौँ अरबौँ अरब रुपियाँमा त्यो जग्गाको मोल आउँछ।
हजुर।
अनि भूमि सुधार ऐन 2021लाई सम्मान गर्ने भनेर यो चाहिँ एमालेको पनि अध्यक्षको खास आशय के भने त्यो महँगो जग्गा चाहिँ प्लटिङ गरेर बस्ती बसाउने, अनि त्यो बस्दाखेरि चाहिँ खरबौँ रुपियाँ, अरबभन्दा बढ्ता खरबौँ रुपियाँ चाहिँ आउँछ, त्यो रुपियाँ भागशान्ति बाँडेर खाने। त्यो जग्गाको अनि ऐनको मर्यादा राख्नलाई त्यो जग्गालाई सट्टापट्टा गरेर अर्को ठाउँमा त्यो जग्गा भन्नुहोस् बिघा कट्ठाको एक कट्ठाको 1 करोड पर्ने अवस्थाभन्दाको त्यो जग्गा छ भने बाहिर एक कट्ठाको 2000मा पाउने जग्गा बाहिरको वन फाडेर त्यसलाई सब्सटिट्युट सट्टा दिने भन्ने त्यो भूमि सुधार ऐनको आशय पनि होइन, समाजवादको आशय पनि होइन, महेन्द्रवादको आशय पनि होइन।
हजुर।
त्यो विशुद्ध किसान मजदुरको पक्षमा गरिएको दिगो नीतिको कारणले हो। त्यो चाहिँ त्यसरी अहिले लिनलाई त्यसरी लिन मिल्दै मिल्दैन, त्यसलाई सट्टाभट्टा दिन मिल्दैन। त्यो सट्टाभट्टा दिने भने नेपाली जनताले कसरी बुझ्नु पर्यो भने यदि त्यो मिल्छ भने सिंहदरबार पनि क्याबिनेट निर्णय गरेर बेच्न मिल्छ, बालेन शाहले भनेको टुँडी खेल पनि क्याबिनेट दर्ता गरेर बेच्न मिल्छ।
हजुर। हजुर।
अब कुनै पनि सरकारी स्वामित्व भएको भोलि चाहिँ बालुवाटारको जग्गा पनि त्यो त बेचिसकेका हुन् होइन,
हो, पूर्व प्रधानमन्त्रीहरूलाई बयानसम्म लिएन दुई माधव कुमार नेपाल, बाबुराम भट्टराईलाई।
बालुवाटारको जग्गा पनि बेच्न मिल्छ। अथवा नेपालभरिको भूमि सुधार ऐनले हदबन्दीमा राखेको जम्मै जग्गा अनि नेपालभरिको सार्वजनिक सम्पत्ति जुन भूमि सुधार ऐनले नतोकेको सार्वजनिक सम्पत्ति वन जग्गा खेतीपातीको जता देशभरिमा चाहिँ त्यसो सार्वजनिक जग्गा त धेरै छ हैन।
उम्,
अहिले हाम्रो कृषिमा प्रयोग गरेको जग्गा त 24-25% मात्रै छ, बाँकी 70-75% जग्गा त सबै सार्वजनिक जग्गा हो, वन लगायत हेऱ्यो भने।
उम्, हजुर।
त्यो सार्वजनिक जग्गा सबै बेच्न पाउने हक राज्यले लियो। राज्य उग्र तानाशाही, उग्र व्यक्तिवादी, उग्र सामन्तवादी संस्कार र राज्यको सम्पत्तिलाई आफ्नो सम्पत्ति बनाउने नियत राखेको।
हजुर।
अहिले सत्तामा बसेको सरकारले त्यो राखेर यो अध्यादेश मार्फत यो कुरा ल्याउन खोज्यो, जुन एकपटक पहिले ल्याएर असफल पनि भइसकेको हो। त्यो असफल भएको कुरालाई फेरि सत्तामा गएर फेरि लोभ देखाएर अरबौँ रुपियाँको कारोबार गर्ने, त्यो कारोबारबाट पार्टी चलाउने अथवा पार्टीका मान्छेहरूलाई धनी बनाउने, बेच्ने, त्यसलाई लुगाएर राख्ने त्यो किसिमको वातावरणमा गएको छ।
उम्, हजुर। उम्,
यो विरोधी पक्ष मात्रैले को कुरा होइन, सडक आन्दोलन गर्न लायो भनेर तपाईँले भन्नु, विरोधी पक्षको मात्रै कुरा होइन, यो त नेपाली मात्रको चासोको विषय हो।
हजुर। हजुर।
नेपाली मात्रै एक ठाउँमा कुरा बुझेर बुझ्नुपर्छ। तपाईँहरूको मिडिया जस्ताले यस्तोलाई सत्य कुरा एक्सप्लोर गरेर सत्य कुरा जनताको कान कानमा पुग्ने अवस्थामा चाहिँ बनाउनु पर्छ। अनि त्यसो भयो भने मात्रै यस्ता खराबी काम रोकिन्छन्। यो एउटा नमुना उदाहरण मात्रै हो।
हजुर।
यस्ता खराबी काम यो गठबन्धन सरकारले पनि पहिलेका सरकारले जस्तो निरन्तर यो नराम्रा कामलाई निरन्तरता दिइरहेछ।
उम्,
यो कमाउने र पोस्ने काम मात्रै यसबाट देखिएको छ।
हजुर। अब पन्तज्यू, जस्तो यो समीकरण बनेपछि यो अध्यादेशको चर्चा छँदैछ, एउटा प्राधिकरणमा काम गरेको कर्मचारी जसले लोडसेडिङ मुक्त बनायो भनेर आम जनताहरूले उहाँको कामलाई मन पराउनु भएको छ, कुलमान घिसिङलाई स्पष्टीकरण सोधैको सोधै गर्ने, कहिले लालाएको प्रतिवेदन भनेर हटाउन खोज्ने, कहिले कार्य सम्पादन राम्रो नगरेको भनेर जुन डन्डा हान्ने काम भइराखेको छ, यो चाहिँ के हो?
यो अर्को नमुना उदाहरण हो, गिरिबन्धु टी स्टेट जस्तैको काम हो। निहित स्वार्थकै कुरा यसमा छ। यसमा यो गर्नुपर्ने कुराहरू चाहिँ अब यसको कुरा पनि अब यो तपाईँहरूको समय कम छ, यसको कुरा पनि लामो छ।
हजुर, खास कुरा के हो यो चाहिँ कुलमान घिसिङको विषय?
अब यो कुरा के हो भने नेपाल अब अहिलेको अवस्थामा प्रदूषणविहीन ऊर्जाको स्रोत भनेको नेपालमा विद्युत नै हो। विद्युत प्राधिकरणले त्यसको नमुनाको स्वरूपमा आएर जसरी भए पनि नेपालीहरूलाई महँगो त अझै पनि छ, त्यो महँगोलाई सस्तो बनाउनलाई उपाय छन्। त्यो उपायमा राज्य जानुपर्ने ठाउँमा अहिले चाहिँ त्यसबाट पनि कमाइ खाने। अब यो कुलमान घिसिङको कुरा, एनसेलको कुरा, अब अहिले भएका अरू चाहिँ माइक्रो फाइनान्सका कुरा, सहकारीका कुरा, ब्याङ्कका कुरा, यो कुराहरू जस्तै कुलमान घिसिङको पनि एउटा कुरा हो, जुन कुराबाट मूल आशय यसमा लामो कुरा भन्दा जनतालाई बुझाउनुभन्दा सजिलो कुरा के भने त्यो बिजुली सर्टेज भएको बेलामा उद्योग धन्दा राम्ररी चलुन् भनेर जनतालाई लोड सेडिङ गराएर पनि 30-32वटा उद्योगलाई चाहिँ बिजुली दिइएको थियो।
हजुर। सहकारीको कुरा।
त्यो बिजुलीको मिटर रिडिङ आजकलको जस्तो छैन। त्यसको मिटर रिडिङ चाहिँ वर्षको एकचोटि मात्रै रिडिङ गर्ने खालको त्यो टिओडी के भनेर उनीहरूले सञ्चालन गरेको छ, त्यो खालको थियो। त्यो मिटर रिडिङ गरेर एक वर्षसम्म उनीहरूले यो विद्युत खपत गरेर खपत गरेको बिजुलीलाई पैसा तिर्ने बेलामा उनीहरूले चाहिँ बिजुलीको मिटर नआएको भने त्यो एक वर्षमा मिटर नदिएको हुनाले कुलमान घिसिङले त्यसबाट बार्गेन गरेर कमिसन खान खोज्यो भन्ने पहिलो आरोप त्यहाँबाट कुलमान घिसिङलाई लगाइएको हो।
हजुर।
कुलमान घिसिङले त्यो चाहिँ मिटर रिडिङको जम्मै प्रमाण दिएर लगाइसकेपछि उनीहरूले पैसा तिर्नुपर्छ भनेर पैसा दिन लागेपछि पैसा तिर्न उनले समयमा पैसा नतिरेपछि विद्युत प्राधिकरणको ऐन अनुसार उनले चाहिँ लाइन काटे।
हजुर।
लाइन काटेको त्यो सरकारको चासोको विषय होइन, विद्युत प्राधिकरणको ऐनभित्र गएर विद्युत प्राधिकरणको चासो पैसा नतिरेपछि लाइन काट्ने विधान अनुसार छ। त्यो तपाईँको घरमा पनि काट्छ, मेरो घरमा पनि काट्छ, सबैको घरमा काट्छ।
हो। हो।
सबैको घरमा काट्दाखेरि सरकारले चासो लिएन। जो गरिब छन्, जो थोरै पैसा तिर्छन् तिनीहरूको लाइन काट्दाखेरि चासो लिन्न। जसले अरबौँ अरब रुपियाँ चाहिँ तिर्न पर्ने छ, जो धनी पनि छन्, तिनीहरूको लागि लाइन काट्न पाउँदैन, जोड तुरुन्तै भनेर रातारात जोड्न प्रधानमन्त्रीले निहित स्वार्थ राखेर रातारात जोड्न लगाए।
हजुर।
लाइन जोडिसकेपछि अब पैसा तिर्ने म्यादभित्र पैसा तिर्न उनीहरूले पैसा नतिरेपछि अब विवाद त यसमा भएको। प्रधानमन्त्रीले लाइन जोड्नलाई 22 अरबको कुरा छ नि, 22 अरबमा पैसा तिर्न नपर्ने बनाएपछि त 11 अरब 50 आधा तिमीलाई आधा मलाई भन्ने कुरा त स्वाभाविक कुरा, स्पष्ट सबै नेपाली जनताले बुझ्नुपर्ने कुरा हो नि। किन त्यो गरिन्छ त? जसरी एनसेलको गरियो आधा आधा, त्यस्तै अर्को उदाहरण यो हो नि। जसरी चाहिँ गोकर्ण रिसोर्टको कुरा गरियो त्यस्तै कुरा त हो नि यो पनि। जसरी लैनचौरको स्काउटको जग्गाको गरिएछ, जसरी भृकुटी मण्डपको कुराको गरिएको छ, जसरी बाल मन्दिरको कुरा गरिएको छ, अनि देश नै खाने वातावरण त बनाउनलाई त दुईटा दुईटा फटाफटा मिलेर सरकार बनाएको भन्ने स्वतः स्पष्ट देखियो नि।
हजुर।
देशै लुटेर खाने वातावरण भयो नि। त्यसमा कुलमान घिसिङको कुनै पनि घिसिङ एउटै मात्रै भयो कि उनीहरूले खाना लागेको कुरामा खाना पाउँदैन, यो सरकारी सम्पत्ति हो भन्ने किसिम कुलमान घिसिङको पछाडि त नेपालभरिको जनता छन् नि अहिलेको अवस्थामा त।
हजुर।
कुलमान घिसिङले पहिले खाना लायो भनेर लागेको आरोपमा शङ्का गर्ने बेला थियो, जबसम्म उनले मिटर रिडिङ उपलब्ध गराएका थिएनन्। त मिटर रिडिङ उपलब्ध गराइसकेपछि कुलमान घिसिङको कुनै शङ्का गर्ने ठाउँ भएन। शङ्का गर्नुपर्ने ठाउँ त सत्तामा बसेको कानुन अन्तर्गत काम गर्ने अधिकार कुलमान घिसिङको हो नि, न जलस्रोत मन्त्रीको हो न प्रधानमन्त्रीको हो।
हजुर।
उनीहरू त ऐन संविधान कानुनदेखि माथि चढेर एउटा डिक्टेटर तानाशाह, एउटा चाहिँ हिटलरको रूपमा खडा भएको पो देखियो त।
हजुर।
अनि त्यसो हुनाले उनीहरूले गरेका जति कुरा यस सम्बन्धमा छन् त्यो जम्मै नाजायज छन्। कुलमान घिसिङले गरेको स्ट्यान्ड पक्ष नेपाली जनता छन्। अब केही सिप नलगाएर कुलमान घिसिङलाई फालेर कुलमान घिसिङको सट्टामा चाहिँ आफ्नो पकेटको खल्तीको मान्छे जो जे भने मान्छ, पकेटका मान्छे त न्यायाधीश समेत यिनीहरूले पकेटका मान्छे बनाउँछ, आइजी पनि पकेटका मान्छे बनाउँछ, आफूलाई काम सबै मान्छेहरू बनाइराखेको छ।
हजुर।
स्थानीय प्रशासन सिडिओ पकेटका मान्छे बनाउने, यी सबै स्वार्थ साधनका गोटीका रूपमा चाहिँ देशलाई चलाइराखेका छन्। त्यो अवस्थामा त्यस्तै मान्छे कुलमान घिसिङको ठाउँमा ल्याउन चाहेका छन् त घिसिङको अडान सही छ। घिसिङलाई 4 वर्षसम्म नियुक्ति गरेको फाल्न नहुने अवस्थामा छ। हेरौँ अब त्यो पनि हेर्ने अवस्थामा छ, कसरी फाल्छन् र के रियाक्सन हुन्छ भन्ने कुरा। यसको प्रतिफल दलपछिको वितृष्णा बढाउने कुराहरूमध्ये पर्याप्त मात्रा वितृष्णा बढाउने कुरा हुन्।
हजुर।
कुलमान घिसिङको अडान जनताको पक्षमा छ। प्रधानमन्त्री र यो जलस्रोत मन्त्रीको अडान भ्रष्टाचारलाई संस्थागत बनाउने पक्षमा छन्।
हजुर। अनि मन्त्रीको कार्यकक्ष नै बन्यो नि कुलमान घिसिङको चाहिँ प्राधिकरणभित्र त मन्त्रीले कार्यकक्ष नै निर्माण गर्नुभयो ऊर्जा मन्त्रीले दीपक खड्काले।
त्यसो हुनाले प्राधिकरण होइन, त्यो दीपक खड्काको त कुनै असुर नै काम भन्छु म, सुरको काम छैन। दीपक खड्का त्यस्ता मान्छे पनि मन्त्री भएर जान्छन् भन्ने कुरा चाहिँ ऊ आफै
स्काउट जग्गा हो।
स्काउटको जग्गाको पैसा तिरेको छैन, त्यो असामान्य उसको मन्त्रालय छँदैछ। अब त्यहाँ प्राधिकरणमा गएर अड्डा जमाएर त्यहाँ गएर उसलाई गर्ने त्यो त मूर्ख मण्डलीको काम भयो। तनाव कानुन कुनै सरकारको मन्त्रीले गर्ने काम हुँदै होइन यो त। त्यो त साडा अर्धसिल्ली मान्छेले गर्ने काम हो के। मैले त्यसलाई असुर प्रवृत्ति भन्छु कि असुर प्रवृत्ति हो त्यो
हजुर। अब यहाँ काण्डै काण्डको श्रृङ्खला छ नि पन्तज्यू, कि नेपालमा अहिले हेर्ने हो भने प्रधानमन्त्रीज्यूले झापामा केही समय अगाडि उद्घाटन गरेको टावरभन्दा काण्डको टावर अर्को भइसक्यो।
हो।
वाइट बडी काण्ड, सुन काण्ड, ललिता निवास जग्गा काण्ड, भुटानी शरणार्थी काण्ड लगायतका धेरै दर्जनौँ अलिक काण्ड पनि हातमा पनि नगर्ने अवस्था भइसक्यो। धेरै काण्डहरू छन्। यस्तो भ्रष्टाचार बढिराखेको छ। अब माओवादी भन्छ म कुनै पनि हालतमा चाहिँ यो भुटानी प्रकरण अथवा गिरिबन्धु टी स्टेटको चाहिँ म यो प्रकरण खोलेर छोड्छु भन्ने चाहिँ फाइल खोलेर छोड्छु भन्ने माओवादी अध्यक्ष प्रचण्डको भनाइ छ। अथवा माओवादीको सेरा दरबारको विषय आयो नुवाकोटमा, त्यसपछि अलि विशेष सामसुम बनिराखेको छ। यो भ्रष्टाचारमा मिलेमतो छ कि के हो?
भ्रष्टाचारमा मिलिमतो मात्रै होइन कि यो 47 सालपछि आएका जति पनि सरकार छन् अहिलेसम्म, 47 सालबाट अहिलेसम्म जति पनि सरकार बनेका छन् ती सरकारको खास गरेर 52 सालपछि भूमिगत भएर माओवादी गएपछि र भ्रष्टाचार कसरी गर्न सकिन्छ भन्ने सिप गिरिजाप्रसाद कोइरालाले प्राप्त गरेपछि र उनले पञ्चवर्षीय योजनालाई नै भ्रष्टाचार गर्ने नियतवश निर्माण गरेर बनाइसकेपछि भ्रष्टाचार निरन्तर मौलाउँदै बढ्दै बढ्दै आएको, त्यहाँ प्रश्न गर्नुपर्ने ठाउँै छैन।
हजुर।
अब त्यो हुनाले यिनीहरू सबैको नियत अहिले एउटा साइकोलोजी के बनाएछ भने राजाहरूले चाहिँ यस्तै गरेर खाएका, उनीहरूले राजाले कति खाएछन्, के गरेका छन्, राजाले कसो गरेका छन् भन्ने कुराको सत्य नबुझ्ने, खालि हल्ला एउटा राजाले मनपरी खायो, किनभने राजा संविधानभन्दा माथि भएर बसिया
राजाले मन परी खायो, राजाको पैसा विदेशमा छ, यहाँ पनि विभिन्न व्यवसायमा राजाको लगानी छ भन्ने आरोप छ।
छ। अब त्यो आरोपलाई उनीहरूले चाहिँ हामीले किन खान हुन्न भन्ने कुरो, त्यो आरोप त तिनीहरूले लगाएको मात्रै, कुनै प्रमाणित आरोप त होइन। उनीहरू सत्तामा गएको 35 वर्ष छँदा एक रुपियाँ पनि निकाल्न सकेका छैन, एक रुपियाँ पनि कुनै ब्याङ्कबाट कहीँबाट निकाल्न छैन। बरु यिनीहरू सत्तामा गइसकेपछि स्विस ब्याङ्कमा खरबौँ डलर स्विस ब्याङ्कमा यिनीहरूको भएको भेटिसकेका छ होइन। अहिले चाहिँ
दुर्गा प्रसादले कम्बोडियामा चाहिँ लगानी छ टेलिकममा भन्ने निकालिदिनु भयो।
कम्बोडिया लगानी गरेका कुराहरू बाहिर आइरहेका छन्, प्रमाणसहित आइरहेका छन्। अब यी कुराहरू चाहिँ आफूले गरेको नदेख्ने, यो त नियत कस्तो हो भने नियतै खराब भएर सत्तामा राजनीति परिवर्तन गर्ने, नेपाललाई इन्डियाको एउटा स्टेट बनाउनु पर्छ भन्नेमा सहमत बनाएर इन्डियाको बल लिएर राजनीति यहाँ यिनीहरूले चाहिँ केही छोटो शब्दमा लुट्न सकेछन्, लुटिहाल। त्यो गीत छ नि एउटा, लुटकान्छा लुट भने जस्तै लुट्ने प्रवृत्ति।
हो, अरू देशमा पाइँदैन, नेपालमा यो छुट।
अब यो हिसाबको शासन सत्ता 47 सालपछि मनस्थिति बन्यो, 52 सालदेखि कार्यान्वयनमा आयो। अब त्यसमा माओवादीहरू चोखा छन् र माओवादीले गर्छन् भन्ने कुरा होइन, त्यो त लुट्नेहरूको तछाड मछाड मात्रै हो नि। माओवादीको 97-98बाट ब्याङ्क लुटेको सुनको काण्ड कहाँ छ? अब यो माओवादी लडाकुलाई दिएको पैसाको रकमको हिसाब किताब कहाँ छ? सेरा दरबार जस्ता चाहिँ दरबारका कुरा चाहिँ कपास विकास बोर्डको जग्गा कहाँ छ? अब यी संस्थानहरू निजीकरण गरेर कमाएको पैसा कहाँ गएछ? त्यो त तिनी सत्तामा बस्दा नि गरेका छन् नि। दाङको संस्कृत विश्वविद्यालयको त्यत्रो 1300-1400 बिघा जग्गाको अलपत्र छ, अझै त्यसको टुङ्गो लागेको छैन, विश्वविद्यालय नै लथालिङ्ग भएको छ। यो कुरामा हेर्दाखेरि चाहिँ तपाईँ यिनीहरू चाहिँ खालि थोरै र धेरैकोमा लडाइँ मात्रै हो, भ्रष्टाचार पक्षमा नभएका कुनै पनि दल, सत्तामा बसेका कुनै पनि दल चाहिँ छैनन्।
भनेपछि कोही पनि चोखो छैन, माओवादी पनि छैन, एमाले, काङ्ग्रेस, यी तिनवटा दल आलो पालो मिलिजुली भ्रष्टाचार गरेर देशको बजेट अथवा देशको चाहिँ ढुकुटी खाइरहेका छन्।
देशै खाने, देशको ढुकुरी मात्रै खाएछन्, देशको सीमा पनि खाइरहेछन्। अहिले कञ्चन 1300 बिघा जग्गा खाइराखेको आएछ, सुस्ता यिनीहरूले छोडिसकेका छन्। अब यसमा नेपालमा अब 80-81 ठाउँमा चाहिँ सीमा अतिक्रमण गरेछ, सबैमा इन्डियाको पक्षले अतिक्रमण गरेको छ। यही बिचमा चिनको पक्षबाट मात्रै भएको छैन अतिक्रमण, इन्डियाको पक्षमा सबैतिर भएछ। चुचे नक्साको कुरा त्यसै बाँकी छ। अब महाकाली संविधानमा, नेपालको संविधानको टेरिटोरीबाट बाहिर गएर महाकाली सन्धि गरेका छन्। महाकाली सन्धिमा पनि आधा पानी र आधा चाहिँ भूमि समेत इन्डियालाई दिएका छन्। अनि यो सबै कुराहरू हेर्दाखेरि त यिनीहरूको नियत त पैसा पाएपछि आफू पैसा लिएर विदेशमा अरबौँ डलरमा राख्ने, छोराछोरी परिवारलाई चाहिँ उतै पहिले नै पठाइराख्ने र उतै मिलाउने, अनि पैसा बाहिर राख्ने, अनि नेपालमा चाहिँ नेपाल इन्डियालाई हस्तान्तरण गरिदिने र आफू विदेश गएर बस्ने नियत टाढा हेर्दाखेरि यस्तो खाले देखिन्छ।
हजुर हजुर। भनेपछि विभिन्न प्रकरणहरूमा जस्तो माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभएको छ भने म चाहिँ गिरिबन्धुको फाइल कुनै पनि हालतमा पर्दाफास गरेर छाड्छु भन्नुभएको छ कि विभिन्न कार्यक्रमहरूमा अगाडि सेरा दरबारको विषय आउनुभन्दा अगाडि चाहिँ माओवादी अध्यक्ष प्रचण्ड नेपालको राजनीतिमा प्रधानमन्त्रीको रूपमा उहाँले जसरी काम गर्नुभयो त्यो उहाँले गर्नुहोला भनेर आश गर्न सकिन्छ?
सकिन्न। म यी तिनवटा पार्टीको भित्र कसैसँग पनि आश गर्न सकिन्न, कुनैसँगको पनि नियत असल देख्दिनँ मैले। अब यो कुरा चाहिँ अब प्रचण्ड चाहिँदैन गिरिबन्धुलाई, नेपाली जनतै उठ्छन्, झापाकै जनता उठ्छन्, नेपाली जनता नै उठ्नुपर्छ। अब उठ्ने चाहिँ यिनीहरूमाथि भरोसा गर्छन् भनेर नेपाली जनताले भरोसा गर्न हुँदै हुँदैन। नेपाली जनता आफै उठ्नुपर्छ। यी तिनटै दलको विरुद्ध सबैले बदमासी जसले जसले गरेका छन् हरेक बिन्दुमा समातेर लिएर आउनुहुन्छ। नेपाली जनताले भन्नु ब्याङ्क लुटेको पैसा पनि, जग्गा लुटेको जग्गा पनि खोज्नुपर्छ, माओवादीले लुटेको पनि खोज्नुपर्छ, कङ्ग्रेसले लुटेको पनि खोज्नुपर्छ, एमाले लुटेको पनि खोज्नुपर्छ। यी अवैध तरिकाले लगाए ठेक्का पट्टा बिक्री वितरण जति गरेका छन् यो सबैको यिनीहरूको निर्मूल पार्नुपर्छ। अब यो सङ्गठित अपराध गर्ने, सत्तामा बसेर क्याबिनेट निर्णय गर्ने र क्याबिनेट निर्णयको विरुद्धमा मुद्दा चलाउन पाइँदैन भन्ने अनि सत्ताको दुरुपयोग गरेर देश बेचेर खाने यो प्रवृत्तिमा त अब दलका एउटा दलले अर्कोले भन्यो भनेर तपाईँहरूले उठाउनु भएको कुरा अब यहाँ चाहिँ सत्ता बाहिर भएको लुटेराले भन्यो भनेर चाहिँ सत्ताभित्र भएका लुटेराले विरुद्धमा जान्छ भनेर आशा गर्नु, नेपाली जनताले आशा गर्नु गलत हो। नेपाली जनताले कुनै मिडियाले कुनै कसैले पनि आशा गर्नु भने यी भ्रष्ट नै हुन्, यिनी सबैलाई लखेट्नुपर्छ। त्यो लखेट्ने काम जनताले नै गर्नुपर्छ कि जनता उठ्नुपर्छ
भनेपछि अहिले जति पनि पार्टी छन्, जति पनि नेतृत्व छन्, यी सबै लुटेरा हुन्। उनीहरू आपसमा चाहिँदाखेरिमा एक आपसमा मिलेर बाँडीचुडी खान्छन्, खान पाएनन् भने झगडा गर्छन्, तर कसैबाट पार लाग्दैन त्यसो भए।
हो। कसैबाट यिनीहरूबाट न भूतो न भविष्य, पछि पनि यिनीहरू असल भएर सुध्रेर आउँछन् भन्ने कुरा छैन। यिनीहरू चाहिँ मर्ने बेलामा आइसकेका छन्। यिनीहरू सबै मरेपछि पार्टी पनि मर्यो भने नयाँ पार्टीले के गर्छ त्यो अर्को सोच्ने विचार हो। अब पार्टी जिउँदो भएछन्, पार्टीका तलका कार्यकर्तालाई नै लुटेर खाने सिप त सिकाइसकेका छन्। यी मरेपछि नि त्यसपछि आउनेले पनि त्यो सिप त छोड्दैनन्।
हजुर,
त्यही तालिम पाएछ, तालिम दिइसकेका छ, तल ग्रास रुटसम्म तालिम दिइसकेका छ लुटेर कसरी खाने भन्ने कुरा।
तल्लो पुस्तालाई तालिम दिइसकेका छन्।
वडा वडामा कसरी लुटेर खाइरहेछन् नि, अहिले पनि प्रान्त प्रान्तमा लुटेर खाइरहेछन् नि। त्यो पार्टीको माथिको संरक्षण छ, तलकाले आनन्दसँग लुटेर खाएछन् नि। अनि त्यो क्याडर त वडादेखि ठिटादेखि भर्खरै जन्मेका गुन्डादेखि ठिटादेखि सबैले सिकेका छन् नि कसरी लुट्नुपर्छ कसरी खानुपर्छ भन्ने कुरा। त्यसो हुनाले त्यो पार्टीमा यो बुढा मरेपछि सुध्रिन्छ भनेर नेपाली जनताले आशा नराखे हुन्छ। त्यो पार्टी या यो संविधान भएसम्म त्यो पद्धति रहन्छ। संविधान बदल्नुपर्छ, संविधान नेपाली जनताले बनाउनुपर्छ कि यो संविधान त यिनी तिनवटा पार्टीका छजनाले बनाए छैन, यो संविधानै होइन नि।
72 सालको संविधान काम छैन।
यो संविधान भनेको कुन सालको?
72 सालको संविधान के हो त त्यसो भए? 72 सालको
72 सालको संविधान त तिनीहरूले बनाएको, त्यही यही संविधान त हो नि। जुन संविधानमा छजना मान्छेले, यो संविधान छजना मान्छेले बनाएका हुन्।
यो त अहिलेकै संविधान 72 सालमा निर्माण भएको।
अङ्ग्रेजी र हिन्दीमा लेखेका नोटका भरमा संविधान निर्माण भएको। यहाँ आफ्ना कार्यकर्तालाई तलब खुवाउनुको लागि 601 जनाको सांसद बनाइयो, संविधान सभा बनाइयो। 601 जनामा विचार दिन सक्ने एकजना पनि छैन, सबै ल्याप्चेवालालाई ल्याएर कार्यकर्तालाई तलब खुवाउनु मात्र राखिएको। बनाएको त यिनी तिनवटा पार्टीका छजनाले बसेर बनाएका हुन्। छजनाले बसेर बनाएकोमा चाहिँ के एसेम्बल गरे भन्दाखेरि अङ्ग्रेजीमा आएका नोट र हिन्दीमा आएका नोटलाई एसेम्बल गरेर बनाए, उनीहरूको हित उनी गरेर बनाए।
हजुर
उनीहरूले चाहिँ त्यो बनाउनलाई सघाए बापत यिनीहरूबाट केही आशा गरिरहेछन् अहिले पनि
हजुर। भनेपछि यो संविधान नेपालको जुन संविधानमा हामी छौँ अहिले, यो 72 सालमा बनेको संविधान भारत र चाहिँ अमेरिकाको चाहना अनुसार बनेको संविधान हो।
हो। अनि यिनीहरूलाई लुटी खाने वातावरण यो संविधानले बनाइदिएको छ। यिनीहरूलाई संरक्षण गरेर पनि तिनीहरूले नै संरक्षण गरेर राखेका छन्। त्यसो हुनाले उनीहरूले भनेको एउटा कुरा नि यिनीहरूले काट्न सक्दैनन्,
भनेपछि भारत र अमेरिकाको इसारामा हाम्रो देशको राजनीति चलिराखेको छ अहिले।
चलिरहेछ हो।
भनेपछि संविधानै फ्याँक्नुपर्ने हो त्यसो भए 72 साल।
संविधान फ्याँकेर नेपाली जनताले बनाउनुपर्छ कि संविधान नेपाली जनताले बनाउने भनेको संविधानको जति दफा छ हरेक दफामा चाहिँ बदल्नुपर्ने त्यो दफा दफा लेखेर दफाको छेउमा यो ठिक छ, यो बेठिक छ, यो बदल्नुपर्ने, यो रूपमा बदल्नुपर्छ भन्ने तीनवटा मोडमा हरेक घरको मतदाता भोट हाल्ने जो मान्छे अधिकार पाएछ त्यो मान्छेले संविधानमा देशभरिमा त्यो संविधान पाएर संविधानमा त्यो घर घरको एक एकजना मतदाताले चाहिँ त्यो संविधान संशोधन गर्ने अधिकार दिने, त्यो संशोधन गरेर देशभरिको सङ्कलन गरेर त्यसमा चाहिँ कति पर्सेन्ट 50% भन्दा माथिका मान्छेले जुन मानेका छन् त्यहीलाई मान्य गरेर त्यस्तो संविधान नेपालमा बनाउन अबको खाँचो छ।
हजुर।
किनभने 47 सालसम्म संविधान बनाउने अधिकार राजालाई थियो, घोषणा गर्ने अधिकार राजालाई थियो। यिनी दलले बनाएको पनि 47 सालको पनि दलले बनाएको हो नि, दलले बनाएर राजाले घोषणा गरेका हुन्।
हजुर।
अब त घोषणा गर्ने राजा पनि छैनन्। अब भनेपछि घोषणा त उही जनताले गर्नु पर्यो। को जनता भन्दाखेरि जसलाई मत हाल्ने अधिकार छ त्यो अधिकार भएको जनताले संविधानको दफा दफा वाइज निर्णय गर्न पाउने अधिकार हुनु पर्यो। त्यो निर्णय पाएर जनताले चाहिँ जे जे जनताको 50% बढी जनताले जुन निर्णय लेख्छन् त्यही निर्णयलाई चाहिँ मान्यता गर्ने गरेर नयाँ संविधान बनाउनु पर्छ। नत्र भने प्रजातन्त्र मात्रै होइन, मुलुकको अस्तित्व पनि नासिन्छ।
अब पन्तज्यू, तपाईँले यसो भनिरहँदाखेरिमा अहिले पछिल्लो समयमा बनेको प्राकृतिक गठबन्धन जुन छ काङ्ग्रेस र एमालेको, यसले के भनेको छ भने हामी संविधान संशोधन गर्नको लागि एक भएको हो। संविधान यहाँ तपाईँले संविधान फ्याँक्ने कुरा गर्दै हुनुहुन्छ, अहिलेको समीकरण के भन्छन् भने हामी संविधान संशोधन गर्छौँ। त्यो संविधान संशोधन पनि 2087 सालमा 84 सालमा चुनाव हुँदैछ। अब यसरी गयो भने चुनाव हुने पनि होला। 87 सालमा बल्ल संविधान संशोधन गर्ने कुरा आइरहेको छ। यो के हो? यो दुईवटा दलले भनेको कुरा चाहिँ?
होइन, यो अहिलेको संविधानमा एउटा दफा छ जुन दफाले हरेक 10 वर्षमा चाहिँ विकार विकृति भएकोहरूमा हरेक 10 वर्षमा संविधानलाई रिभ्यू गरिनेछ भन्ने छ।
हजुर।
10 वर्षको चुनावमा संविधान रिभ्यू गर्ने आशय यो संविधानले देखाएको छ।
हजुर।
त्यो आशय 10 वर्ष पुग्न लाग्यो, त्यो 10 वर्ष पुग्ने बेलामा त्यो संविधान संशोधन गर्ने भन्ने आशय। अहिले घोषणा जुन गर्न लागेछ त्यो घोषणा गर्न दुईटा कुरा छन् कि यो बाहिर देखाइएको कुरा होइन। घोषणा गर्न एउटा के भने राजा आऊ देश बचाऊ भन्ने एक थरी मान्छे छन्, यो संविधानको विरुद्धमा यो संविधान संशोधन गर्नुपर्छ भन्ने एक थरी मान्छे छन्,
हो, कोही 47 सालको संविधानमा जानुपर्छ भन्ने छन्।
प्रान्त खारेज गर्नुपर्छ भन्ने मान्छे पनि मनज्ञ छन्, होइन। यो चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्ने मान्छे पनि मनज्ञ छन्।
हो।
ती सबैलाई अहिले आन्दोलनलाई जुन सडकमा आन्दोलन बढ्दैछ त्यो बढ्नलाई मत्थर गर्ने कुरा मात्रै हो के। त्यो आन्दोलनलाई मत्थर गर्न यो चाहिँ दाउ जालो फाँचेको हो। संविधान संशोधन भनेको यस्तो जालो हो, माछालाई ढडियामा हाल्ने जस्तो, जुन जालोमा सडकमा आन्दोलन हुने आन्दोलन कम गर्नलाई चाहिँ यो जालो फाँकेको मात्रै हो। यो कुनै आशयले नेपाली जनताको प्रजातान्त्रिक हकलाई सम्मान गरेको होइन।
भनेपछि जनतालाई भुलाउनको लागि फाकिएको एउटा जालो मात्रै हो संविधान संशोधन।
हो हो हो
यो संविधान संशोधन यिनीहरूले गर्दैनन्।
गर्न पनि सक्दैनन्। कसले के भनेर गर्ने प्रश्न, संविधान संशोधन कसरी गर्ने त्यो प्रक्रिया संविधानमा छँदै छैन। त्यो त ढाँटेपाटे गरेर चुनावमा यसो गर्ने, यसमा चुनाव प्रक्रियाको एउटा सुधार्ने, एउटा दुईवटा गरे जस्तो गर्ने भनेर त्यो जालो फाँकेर जनतालाई अल्मल्याउने बाटो मात्रै हो।
हजुर।
संविधान संशोधन कुन तरिकाले गर्ने प्रोसेस चाहियो नि। संविधान संशोधन संविधान बनाएर देशभरि बाँडेर अघि मैले भने जस्तो हरेक दफा दफा वाइज जनताको राय लिएर गर्ने हो कि संविधान संशोधन बनाउनलाई 4वटा वकिल र 3वटा पार्टीका चाहिँ न्यायाधीश, पूर्व न्यायाधीशहरूलाई राखेर तिनले जे बनाउँछन् त्यही बनाउने हो कि संविधान संशोधन त्यही दलको आशय अनुसार जे गराउन खोज्छन् त्यही बनाउने हो कि अझ देश बेच्न पनि पाउने अधिकार तिनीहरू चाहिँ सत्ताधारीलाई चाहिँ दलले देशै बेच्न पाउने पनि अधिकार राखेर बनाउने हो कि? अब त्यो कुनै क्लियर भिजन नै छैन, त्यसै हावाका भरमा घोषणा गरेको छ कि कुनै कुनै पार्टीको पनि भिजन छैन, पार्टीभित्रका कार्यकर्ताको पनि भिजन छैन।
हजुर।
कसरी गर्ने प्रोसेस के हो, के गरेर जनताको मौलिक हक जोगिन्छ? नेपाली जनताले संविधान, यो देश त जनताको हो नि, मतदाताको हो नि, नेपाली जनताको हो नि। त्यो जनताले जस्तो शासन चाहन्छ त्यस्तो शासन भयो भने मात्र बल्ल प्रजातन्त्र जीवन्त रहन्छ, प्रजातन्त्र जोगिन्छ, प्रजातन्त्री अभ्यास हुन्छ।
जनताको अधिकार कुण्ठित गर्ने, अनि दुईटा पार्टी तिनवटा पार्टीका नेताले बसेर जे मन लाग्यो त्यही गर्ने भनेर बनाएको संविधान संशोधन त हावादारी गफ हो नि,
हजुर। जनताहरूको चाहना होइन संविधान संशोधन।
होइन? जनताको चाहना छ, यो संविधानै नचाहेका जनता धेरै छन्। जनताले चाहना के हो भने जनताले चाहे अनुसारको संविधान हुनु पर्यो, त्यो संविधानमा हरेक मतदाता सहभागी हुन पाउनु पर्यो।
अब कतिले म भनेको सुन्छु कि डाक्टर शास्त्र दत्त पन्तज्यू कि संविधान नै फ्याँक्नु भन्दा पनि हामी 47 सालको संविधानमा चाहिँ जान सक्यो भने धेरै राम्रो हुन्छ।
601 जनाले पनि हो,
2047 सालको संविधान जनताको संविधान हो भन्ने मान्छेहरू धेरै हुनुहुन्छ।
होइन? जनताको मात्रै होइन, जनताको मात्रै होइन, 47 सालको संविधान आन्दोलनरत 8वटै दलले बनाएको संविधान, त्यो जनताले पार्टीले राजाले बनाएको।
के थियो 47 सालको संविधानमा त्यस्तो? हजुर।
राजा संवैधानिक हुनुपर्छ भन्ने 2007 साल 14 सालको आन्दोलनदेखि नेपाली काङ्ग्रेसले ल्याएको आन्दोलनदेखि राजा संवैधानिक हुनुपर्छ भन्ने हो। 47 सालको संविधानले राजा संविधान हुन पनि माने, अनि त्यो पार्टीले बनाएको, राजाले बनाएको पनि होइन, पार्टीले बनाएको हो। त्यो चाहिँ हरेक दृष्टिकोणले उपयुक्त छ भन्ने मान्छेको सही धारणा हो, त्यो सही धारणा।
हजुर,
अझ त्यसमाथि मेरो धारणा त थप के छ भने 47 सालको संविधानलाई यो संविधान खारेज गरेर 47 सालको संविधानलाई लागू गर्ने, तपाईँले भने जस्तो लागू गरेपछि पनि आजसम्म आएका परिवर्तनमा जनमानसमा के परिवर्तन आएछ त्यो थाहा पाउनलाई 47 सालको संविधानलाई धारावाइज संविधानमा लेखेर देशभरिका मतदातालाई राय सङ्कलन गर्न पठाएर त्यो जनताको 51% भन्दा बढी जनताले भनेकोलाई संविधानमा समावेश गरेर यसलाई 47 सालको संविधानलाई अन्तरिम संविधान बनाउने भन्छु कि म।
तपाईँको के छ थप? हजुर।
लागू गर्ने र कार्यान्वयन गर्ने, अन्तरिम संविधान बनाउने, त्यसलाई अन्तरिम संविधानमा देशभरिका जनताको राय लिएर राय अनुसार फाइनल संविधान बनाउने, बल्ल त्यो जनताले बनाएको संविधान हुन्छ। सबभन्दा उपयुक्त बाटो यही हो।
भनेपछि 47 सालको संविधानमै फर्कनु पर्ने हो त देशलाई अग्रगामीतिर अगाडि बढाउनुको लागि?
देशलाई जोगाउनलाई पनि अग्रगामी अगाडि बढ्नु त परको कुरा हो, पहिले देश जोगिने अवस्थै छैन कि। देशलाई जोगाउन पनि 47 सालको संविधानलाई पुनर्स्थापन गर्नै पर्छ।
भनेपछि 72 सालको संविधानले देश खतरामा छ।
खतरामा छ। 72 सालको संविधानै होइन नि, त्यो चुरोटका ठुट्टा फाले जस्तो ठुट्टाहरूको सङ्कलन हो कि, चुरोट खाएर ठुट्टा फाल्छ नि, त्यस्तो ठुट्टाहरूको सङ्कलन हो यो
के हो यो चाहिँ? ए 72 सालको संविधान चुरोटको ठुटा हो
चुरोटको ठुट्टा। सबैले खाँदै,
जसलाई भारत र चीनले ल्याइदियो।
चिनले होइन अमेरिकाले
ए अमेरिकाले। भारत र अमेरिकाको डिजाइनमा बनेको संविधान।
हो। भारत र अमेरिकाको अनि यिनीहरूलाई लुट्ने ठाउँ पनि बनाइदिएको छ।
हजुर। त्यसो भए त भनेपछि यो व्यवस्थाबाट, यो संविधानबाट देश अगाडि बढ्दैन, निश्चित हो।
देश अगाडि बढ्दैन भन्दा एक कदम अगाडि बढ्नुहोस्, देश सुरक्षितै छैन, देश स्वतन्त्र सार्वभौम नै छैन।
देशै जोगिँदैन।
सार्वभौम लिखित रूपमा छ, अघोषित रूपमा त परतन्त्र भइसकेको छ मुलुक
भारत र अमेरिकाको इपिसेन्टर बन्यो नेपाल त्यसो भए।
हो। यी दुइटै देशले लुटी खाने थलो बनेको छ। ती त्यहाँका मल्टिनेसनल कम्पनी, पश्चिमी मुलुकका मल्टिनेसनल कम्पनीले लुटेर खाएछन्, भारतले डाइरेक्ट लुटेर खाएछ। अब भूमिमा भने जग्गामा पनि लुट्दै लुट्दै सीमा अतिक्रमण गर्दै लिएर आएछ, त्यसमा यिनीहरू बोल्न सक्दैन। गृहमन्त्रीले अहिले कञ्चनपुरमा 1300 बिघा चाहिँ जुन इन्डियन आएर त्यो पनि राष्ट्रिय आरक्षणभित्र आएर बसेपछि, त्यो आरक्षणभित्र आएर बसेपछि त्यो सेनालाई पठाएर गुर्र लखेट्न पर्ने, एक घन्टामा लखेट्न पर्ने काम गृहमन्त्रीको हो।
हजुर।
गृहमन्त्रीले मैले भारतसँग कूटनीतिक वार्ता गर्छु पो भन्छ त। चोर आएर घरमा भित्र पसेर चोरेर लैसक्यो, अनि चोरलाई समात्नलाई भारतको पर्मिसन चाहिने। भारतीय चोर आएर त्यहाँ पसेर गएका छन्, त्यो त कुनै सीमा अतिक्रमण विवादको कुरा कालापानी जस्तो त होइन नि।
हजुर।
यता जबरजस्ती पसेको हो, गरेर गएको नि, एक घन्टामा लखेट्नुपर्छ नि। त्यो लखेट्न दासको, यी सत्तामा बसेका भारतका कति ठुला दास छन्, कति ठुला नोकर छन् यिनीहरू भन्ने कुरा त यसले पनि पुष्टि गर्छ नि।
अब यहाँ कतिपयले भन्छन् कि पन्तज्यू कि माओवादी जनयुद्ध पनि भारतको डिजाइनमा भएको हो।
हो,
माओवादी अध्यक्ष प्रचण्डले भारत प्रस्थ कुराहरू गर्नुहुन्छ, उहाँलाई भारतबाट पालित पोषित नेता भनेर चिनिन्छ हो। यो साँचो कुरा हो कि मान्छेले भन्नको लागि आरोप मात्रै लगाएका हुन्?
होइन, अरे प्रमाण छन्, हजार प्रमाण छन्। भारतका रहेका मान्छेले, भारतका कुटनीतिकले लेखेका हजारौँ किताब छन्, किताबमै लेखिसकेका छन्, सार्वजनिक रूपमा नेपालमै आएर बोलेका छन्, भनेका छन्। त्यो कुरा चाहिँ हो कि होइन भनेर प्रश्न उठाउने कुरै छैन नि। इन्डियाले नै हो भनेको छ, अब यिनीहरूसँग अरूसँग यिनीहरूसँग सोध्नुपर्ने त प्रश्नै छैन।
त्यही कारण हो त प्रधानमन्त्री।
इन्डियाले त रहेको मान्छेले आएर नेपालमा आएर हवाईजहाज अपहरण पनि हामीले गरिदिएर पैसा जुटाइदिएको हो, हामीले पैसा दिन नसकेर हवाईजहाज अपहरण गरेको हो, त्यो पनि हामीले गराइदिएको भन्छ नि त रहले त।
के का लागि भएको थियो जनयुद्ध चाहिँ?
नेपाल इन्डियाले को इसारामा चल्ने मुलुक बनाउनलाई, अब त्यो इन्डियाको सिक्किमको सके सिक्किम बनाउने, नसके भुटान बनाउने
त्यो डिजाइनमा भएको
डिजाइनमा भएको। अब नागरिकता
भन्ने बेला त माओवादीले वर्ग सङ्घर्ष, जात जातिको कुरा उठायो, धर्मको कुरा उठायो, शासक शोषकहरू भन्यो, जनताका छोराछोरीलाई जनयुद्धमा हुमायो नि माओवादीले।
माओवादीलाई मेरो प्रश्न एउटा, अहिले तपाईँको यो प्रश्नको उत्तरमा, दलित छुवाछुत निर्मूल पार्ने र सबै जातका मान्छे लिएर आएर भोज खुवाउने, भोज भतेर गर्ने काम समेत यिनीहरूले गरेका होइन, जात उन्मूलन गर्ने।
हो हो।
जात त 2021 सालमा महेन्द्रले उन्मूलन गरिसकेका थिए नि, अब यिनीहरूले गर्नुपर्ने त खाँचो त थिएनन्। तर त्यसमा के गर्यो भन्दाखेरि त्यसमा जात उन्मूलन गर्ने भएपछि माधव नेपाल देखि कम्युनिस्ट पार्टीका जति नेता छन् तिनीहरूले यो जात जातिमा नमान्ने भनेर छन्।
हजुर।
पहिले मैले मेरो प्रश्न यी सबै नेतालाई, तिनका छोरीहरू कुन अछुत जातलाई छोरी बिहा गरे, तिनका छोराहरूले कुन अछुत जातको छोरा बिहा गरे, तिनको जातको भोज भतेरमा 150 रुपियाँमा 5जना साक्षी राखेर कुन छोराछोरीको बिहा भयो? त्यहाँ त वीरेन्द्रको छोरीको बिहाभन्दा ठुलो बिहा त प्रचण्डको छोरीको नातिनीको भयो नि।
हो हो।
अनि यो अवस्थाको मानसिकता राखेका मान्छेलाई नेपालका मिडियाहरू, पत्रकारहरू, नेपाली विज्ञहरू, विद्वानहरू जो चाहिँ सेयर पाएका छन् तिनीहरूले तिनीहरूको प्रशंसा गरेर हिँडिरहेका छन्। त्यो चाहिँ गलत काम हो। प्रश्न यिनीहरूलाई प्रश्न गर्यो, तिनका छोरीहरू कुन दलित अछुतको छोरालाई बिहा गरिदिएका छन्? पहिलो प्रश्न त्यहाँ सोध्नु पर्यो। तिनका छोराहरूले कुन दलित अछुतको बिहा गरेर लिएर आएका छन्? पहिले त नमुना त आफू हुनु पर्यो नि। तिनीहरू कुनैले पनि अर्को जातको बिहा गरेका छन्, शोषण गर्नलाई गरेका छन्। अर्को जात भनेको पानी चल्ने जात, बिहा गर्न हुने जातलाई बिहा गरेका छन्। काठमाडौँका नेवारलाई गरेका छन् बाहुनले, थारूलाई गरेका छन्, मगरलाई गरेका छन्, गुरुङलाई गरेका छन्।
हो, धेरै नेताहरूले यस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले त शाक्यको छोरी नै बिहा गर्नुभएको छ।
अब त्यो गरेका छन्। त्यो गरेर हामीले बेजात बिहा गऱ्यौँ भन्ने सार्कीसित गर्नु पर्यो, दमैसित गर्नु पर्यो, कामीसित गर्नु पर्यो, दुसादसित गर्नु पर्यो, गाइनीसँग गर्नु पर्यो, जम्मैसँग गर्नु पर्यो। छोरी जति जम्मै यिनीहरूका जम्मै छोराहरू ती जातसँग छोरी ल्याउनु पर्यो, जम्मै यिनका छोरीहरू ती जातलाई बिहा गरिदिनु पर्यो। अनि बल्ल यिनीहरूको नेताको विश्वासिलो भरोसाको जातीय राज्यको कुराहरू चाहिँ त्यस बेला मान्न सकिन्छ। नत्र भने जातीय राज्य मान्ने अवस्था चाहिँ यिनीहरूले चाहिँ त्यो जात उन्मूलन त उहिले भइसक्यो नि, 20 सालमै उन्मूलन भइसक्यो जातलाई।
हजुर
अहिले चाहिँ फेरि बल्छी हालेर यो अमेरिकालाई खुसी पार्ने, मिसनरी क्रिस्चियनहरूलाई खुसी पार्नलाई गरेको षड्यन्त्र मात्रै हो त्यो पनि।
हजुर। अब नेपालको कम्युनिस्ट पार्टीको कुरा गरौँ। नेकपा एमाले आफूलाई कम्युनिस्ट पार्टी भन्छ, माओवादी कम्युनिस्ट पार्टी भन्छ, अर्को एमालेबाट विद्रोह गरेर बनेको पार्टीले कम्युनिस्ट पार्टी भन्छ। अनि कम्युनिस्ट राजनीति गरेका नेताहरूले नेकपा एमालेभित्र पहिला आरके मैनाली, सिपी मैनालीहरूलाई निकालियो, उहाँहरू पार्टीभन्दा बाहिर रहनुभयो। पछिल्लो समयमा झलनाथ खनाल, माधव नेपालले विद्रोह गरेर अर्को पार्टी निर्माण गर्नुभयो। झन् पछाडि अलि अगाडि आउँदाखेरिमा भीमरावलाई पार्टीले साधारण सदस्यबाट निष्कासन गर्यो। 30-35 वर्ष कम्युनिस्ट राजनीति गरेको भन्नुभएका भीमरावलाई पार्टीबाट निष्कासन गरियो, दुई नेतृहरूलाई निलम्बन गरियो। यो घटनाले के देखाउँछ?
पहिलो प्रश्न म तपाईँहरूलाई कम्युनिस्ट शब्द तपाईँले जुन राख्नुभयो नि, नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो नि, नेपाल कम्युनिस्ट पार्टी भन्ने एउटा कम्युनिस्ट सोच भएको एकजना पनि मान्छे छैन, एउटा पनि दल छैन।
हजुर।
नेपालमा कम्युनिस्ट छँदै छैनन्। कम्युनिस्ट भनेका लुटेरा ठग, नेपालमा कम्युनिस्ट पार्टी छैन।
ए, कम्युनिस्ट पार्टी नै छैन नेपालमा।
कम्युनिस्ट पार्टी मात्रै होइन, समाजवादको नारा लिएर बसेको बीपीको नेपाली काङ्ग्रेस पनि समाजवाद पनि छैन, कम्युनिस्ट पनि छैन, समाजवाद पनि छैन। पार्टीको पछाडि किन छोडाएका छन्? उनीहरूको प्रवृत्ति असुर दैत्य दानवको चरित्र छ, दैत्य दानवको चरित्र छ। अब काम कुरा संस्कार संस्कृति भत्काउने छ, भाषा संस्कार संस्कृति रहनसहन लेनदेन खानपान सबै भत्काउने,
हजुर हजुर।
अनि जातीय नारा लगाएर मान्छेलाई उठाएर मारकाट गरेर घर घरै गाउँ गाउँमा मिलेर बसेका मान्छेहरूलाई चाहिँ आपसमा लड्ने वातावरण सिर्जना गरेका छन्। अब यो चाहिँ अवस्था गरेर लिएर जानेहरू साम्यवाद हुन्छन्। आर्थिक समानता चाहिँ राजा महेन्द्रले धनीको धेरै भएको जग्गा लिएर गरिबलाई चाहिँ बाँड्नको लागि राष्ट्रियकरण गरेको जग्गालाई फेरि निजीकरण गर्न भनेर यिनीहरू जाने, यिनीहरू साम्यवादी हुन्छन्, यिनीहरू कम्युनिस्ट हुन्छन्, यिनीहरू समाजवादी हुन्छन्। यिनीहरू समाजवादको एउटा समाजवादमा त भएको प्रधानमन्त्रीको जीवन स्तर त एउटा दुसाध मधेसमा अहिले सबभन्दा गरिब कुन छ, त्यो गरिबको घरको अवस्थामा चाहिँ सत्ताधारी बस्नु पर्यो।
हजुर।
एउटा सानो सार्वजनिक बसमा चढेर घर अफिस जाने वातावरण बनाउनु पर्यो। सिम्पल गरिबले लाउने लुगा लगाउनु पर्यो, गरिबले खाने जस्तो खानु पर्यो। बरु यिनीहरूभन्दा त समाजवादको बीपी कोइरालाले भनेका थिए, म 5 वर्ष शासन गरेपछि 5 वर्ष म निक्लने बेलामा मेरो घरको श्री सम्पत्ति र जीवनस्तर जस्तो छ सबै नेपालीको जीवनस्तर त्यही सरागत गराउँछु भनेका थिए। त्यो पो समाजवाद हो त, त्यो समाजवाद हो नि, त्यो कुरालाई मान्नुपर्ने छ नि।
हजुर।
तर उनले पनि गरेनन्, गर्न सकेनन्, त्यो अर्को आफ्नै ठाउँमा छ। तर चाहना त त्यो थियो नि त, उनले लुटेर खाने ठाउँ त बनाएको थिएनन् नि त, लुट्न त दिएका थिएनन् नि।
हजुर। अब पछिल्लो समयको कुरा गरौँ। पछिल्लो समयमा माओवादी उदायो नेपाली राजनीतिमा, त्यसपछि वैकल्पिक शक्ति भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी उदायो, त्यसको सभापति नागरिकता प्रकरण हुँदै अहिले सहकारी प्रकरणमा उहाँको आज रूपन्देहीमा नयाँ कुरा। यो सहकारी प्रकरण एउटा चौथो दल उनीहरूले हामीमाथि प्रतिशोध भयो भन्ने बुझिरहेका छन्, सत्ता पक्षलाई जोगाउने काम भएको छ, हामीलाई सहकारीको प्रकरण झिकेर खेद्ने काम भयो भन्ने बुझाइ छ। तपाईँले कसरी बुझ्नु भएको छ?
यो उनले भनेको कुरालाई सबै कुरामा चाहिँ मैले सबै कुरा सही मान्दैन, केही कुरा सही हो, केही कुरा सही छ।
हजुर।
अब सहकारी प्रकरणको कुरा गर्ने बेलामा अब यसलाई यसरी हेरौँ, सहकारी ब्याङ्क, माइक्रो फाइनान्स, मिटर ब्याजी यी सबै अनि यी सबै चाहिँ यही नै तिनवटा दलका कार्यकर्ताले गरेको यो नाटक, नौटङ्की नाटक हो। अपराध गर्न दिने, अपराध गरेकालाई अपराधीलाई संरक्षण गर्ने अनि त्यो पैसाको हिस्सा खाने। अब त्यो पैसाको किन चाहियो भन्दाखेरि पैसाले भोट किनेर फेरि सत्तामा बसिराख्ने, त्यो आशय यिनीहरूको, त्यो आशयले गरेको। अब जहाँसम्म रवि लामिछानेको कुरा छ, तपाईँले रवि लामिछानेको कुरा दुईटा कुरा, रवि लामिछाने गलत ट्र्याकमा गए, पहिले सुरुदेखि पार्टी खोल्दाखेरि नै गलत ट्र्याक।
हजुर हजुर
उनको गलत ट्र्याक के हो भन्दाखेरि यो अहिलेको मैले अहिले तपाईँले प्रश्न सोध्नुभयो, मैले अहिले जुन विश्लेषण गरेँ यो खराबी हो, यसलाई तोड्छु भनेर यो तोड्नको लागि कुन कुन ऐन संविधान कहाँ कहाँ बाधक छ त्यसलाई तोड्छु भनेको भए रवि लामिछानेको अहिले भएको भन्दा अझ डबल मत आउँथ्यो र अझ धेरै ठाउँमा जित्ने थिए।
हजुर।
त्यो अनुसार काम गर्नुपर्छ। रवि लामिछानेको सुरुको भनाइ नै के भयो भनेदेखि यो संविधान ठिक छ, यो संविधान ठिक छ, यो संविधानभित्र व्यवस्था ठिक, अवस्था बेठिक छ, अवस्थालाई मैले सुधार्छु भनेर अवस्थालाई सुधारेको त त्यसकै प्रतिफल यिनी अहिले जेलमा जाने, जेलमा बस्ने र यो दुःख भोग्ने काम आयो।
व्यवस्था ठिक, अवस्था बेठिक, अवस्था बेठिक।
अब त्यो काम आउँदाखेरि त्यो काममा यिनी अब मुद्दाको फैसला अन्तिम हुने बेलासम्म पर्खेर हेर्नुपर्छ।
हजुर।
यिनी अपराधी देखिएनन् कहीँ भन्यो भने 100% यी सत्तामा बसेकाको प्रतिशोध काम हो लामिछाने। यिनी अपराधी साबित भयो भनेदेखि यिनी पनि लुटेर खान तम्सिया थिए, तम्सिया खान पाएनन् भन्ने अवस्थामा आउनुपर्छ। त्यो कारण के हो भने अवस्था र व्यवस्था, यही व्यवस्थाभित्र अवस्था सुधार्छु भन्ने गलत प्रिन्सिपल लिएको कारणले यो प्रतिफल आएको हो। त्यो हुनाले
उहाँहरूले त हामीमाथि राजनीतिक प्रतिशोध भयो, सरकारले हाम्रो उदयलाई मन पराएन, पुराना हामी खाइरहेका थियौँ, हाम्रो खाने ठाउँमा नयाँ कुन चाहिँ पार्टी आयो भनेर वैकल्पिक शक्तिलाई यिनीहरूले सिद्धाउन चाहे भन्ने उहाँहरूको बुझाइ छ।
होइन त्यो प्रतिशोध होइन, त्यो उहाँको बुझाइ त्यही त मैले उहाँको बुझाइप्रति म सहमत गर्छु, सहानुभूति छ उहाँमाथि त्यो प्रतिशोध भएको हो। त्यो प्रतिशोध के कारणले भनेछ भने उहाँले जस्तै अपराध गरेका अरू 8000 9000 पार्टीका कार्यकर्ता छ, कसैलाई पनि कारवाही नगर्ने, लामिछानेलाई त्यही सरागतको काम गर्नेलाई लामिछानेलाई मात्रै यो पछाडि घुमाइराख्ने चक्रव्यूह बनाउने जुन गरेको छ त्यो प्रतिशोध हो। तर त्यो प्रतिशोध उनी विशुद्ध छन् र उनलाई कारवाही गर्न हुँदैन भन्ने कुरा त यो सबैको फैसला भएपछि मात्रै भन्न सकिन्छ। उनी विशुद्ध छन् कि छैनन्, शुद्ध छन् कि छैनन्। उनी शुद्ध छन् आखिर भने प्रतिशोध नै पुरै पार्टीप्रति प्रतिशोध ठहर्छ, सबै मुद्दामा उनले छुटकारा पाए भने। होइन मुद्दामा दोषी ठहरियो भने त उनी पनि त्यो थोरै धेरै लुटेर खान खोजेका थिए भन्ने त्यो एउटा बाटो देखिन्छ। त्यो अहिले निर्णय अहिले यसै हो भन्न सकिन्न। अहिले भएकोसम्म प्रतिशोध हो। अब भ्रष्टाचार हो कि होइन, भ्रष्टाचारी हुन् कि होइनन्, लुटेर खान खोजेका हुन् कि होइनन्, त्यो चाहिँ अहिले निदो गर्न सकिन्न
अब अन्त्यमा पन्तज्यू, यो व्यवस्था नै बेठिक छ, व्यवस्था फ्याँक्नुपर्छ, राष्ट्र संस्था यो देशको लागि चाहिन्छ भन्ने बहस पनि हुन्छ, त्यो सम्भावना छ?
छ। नेपाली जनताले बुझ्यो भने सम्भावना छ।
हजुर
अहिले यो सम्भावना चाहिँ नेपाली जनता जो राज्यलाई लुटेर खाने काममा संलग्न छैनन्, ठेक्कापट्टा लेनदेनदेखि धन आदिका कामबाट राज्यलाई लुटेर खाने संलग्न नभएका जति यो परिवर्तन छिटो होस् भन्ने चाहेका छन्।
हजुर।
जो सहभागी भएर खाएका छन् र खाएकालाई यो पार्टीले जोगाएको छ, पार्टी उनको मनले राज संस्था पुनर्स्थापन गर्नुपर्छ, हिन्दू अधिराज्य बनाउनुपर्छ, 47 सालको संविधानलाई पुनर्स्थापन गर्नुपर्छ भन्ने उनको मनले भए पनि उनी उम्कन सक्दैनन्, किनभने उनी फँसिसकेका छन् दलभित्रको दलभित्र। त्यसो हुनाले अहिले दुईटा दलभित्र लाएका र दलभित्र लाएका दलबाट खाएका यी दुईटा चाहिँ सहमत नहोलान् बलपूर्वक पनि।
हजुर।
किन
भन्नाले कुन कुन पार्टी चाहिँ?
यी सत्तामा बसेका सब पार्टी, सबै पार्टी जो खाएका छैनन्, सत्ता बाहिर बसेकाले पनि खाएका होलान् एक दुईजना, थोरै धेरै होलान् त्यसमा पनि।
सबै पार्टी। तर माओवादी अध्यक्ष प्रचण्डलाई राजावादीसँग हिमचिम अगाडि बढाएको भन्ने आरोप छ। अब भीम रावलले नै राजावादीसँग उहाँले सजिलो मानिराख्नु भएको छ छलफल गर्नको लागि, यसले के सङ्केत गर्दैछ?
होइन, भीमरावलको सुरुदेखिको एउटै टेन्डेन्सी पार्टीभित्र प्रजातान्त्रिक अभ्यास हुनुपर्छ भन्ने भीमरावलको सिद्धान्त, पार्टी एक मान्छेको तानाशाहीमा चल्नुपर्छ भन्ने भीमरावललाई कारवाही गर्ने पक्षको राय।
हजुर।
त्यो आजदेखि होइन, पार्टीमा 8-10 वर्ष पहिलेदेखि नै यो वातावरण छ पार्टीभित्र। त्यो दशौँ वर्षको इतिहास पार्टीको कोट्याएर हेऱ्यो भने त्यो टेन्डेन्सी चाहिन्छ। प्रजातान्त्रिक अभ्यासलाई विश्वास गर्ने दलभित्र पनि प्रजातान्त्रिक अवस्था हुनुपर्छ, दल बाहिर पनि प्रजातान्त्रिक अवस्था हुनुपर्छ, देशका जनताले पनि प्रजातान्त्रिक अधिकार उपभोग गर्न पाउनुपर्छ भन्ने भीमरावल हुन्। होइन, यो लेनिनवादको हिसाबले तानाशाही प्रवृत्तिले गर्नुपर्छ, पार्टी चल्नुपर्छ, लुटेर खानुपर्छ, पार्टी चल्नुपर्छ भन्ने तानाशाही प्रवृत्ति त माओसेतुङको नि हो नि। तर माओसेतुङले पार्टीभित्रबाट एक रुपियाँ पनि लुटेर कसैले खाएन, कसैको खेतको काउली पनि एउटा टिपेर खान दिएन। इमान्दार, आफू इमान्दार भएर बसेका छन् नि। त्यस्तो कम्युनिस्ट भएको भए यो कम्युनिस्टको विरोध गर्नुपर्ने कुरा थिएन, मैले पनि विरोध गर्नुपर्ने थिएन, तपाईँले पनि विरोध गर्नुपर्ने थिएन। कम्युनिस्टले कम्युनिजम आइडियोलोजी अनुसार, सोसलिजम अनुसार काम गरेको भएदेखि विरोध गर्नुपर्ने जरुरत थिएन।
हजुर।
कम्युनिजमको र सोसलिजमको काम, एक्चुअल काम गर्ने त राजा महेन्द्र थिए र महेन्द्रले गरेको काम समाजवादी कामलाई भत्काउने चाहिँ अहिले भूमि सुधार तपाईँले गिरिबन्धुको नमुनाबाट लिएर आउनुभयो, त्यो भत्काउने काम मात्र यिनीहरूले गरेका छन्।
हजुर।
अब यिनीहरूले समाजवाद हुन्छ भनेर भन्नुपर्ने कुरा त छैन। अब त्यसै हुनाले तपाईँ त्यो पार्टीभित्र एक दुईजना असल मान्छे छन्, एक दुईजना थोरै भएको बोलबाला कम हुन्छ कि थोरैको मूल्य हुँदैन।
अनि एमाले त माओवादी अध्यक्षलाई समेत राजावादीसँग चाहिँ प्रचण्डको हिमचिम भएको आरोप लगाए।
होइन, प्रचण्डको कुरा गर्नुहुन्छ भने प्रचण्ड धेरै बन्धनमा छन् कि अमेरिकाले प्रचण्डमाथि टेरोरिजमको ट्याग झिकेको छैन, इन्डियाले टेरोरिजम ट्याग झिकेको छैन, इन्डियाले यो नेपाललाई हत्याउने माध्यम पहिले बनाएको प्रचण्डलाई नै हो। अब प्रचण्डलाई अहिले आएर प्रचण्डलाई तातो दुध निल्नु नउगर्नु भएछ। अब उनको आफ्नो बाँचेसम्म फेरि जति सकिएर जे भए पनि बाँचेसम्म बाँच्न त आशा हुन्छ नि, त्यो आशामा चाहिँ राज संस्थाले समर्थन गरिदियो। मैले बुझेको कुरा अब इन्डियाले समर्थन गरेर जोगिन्छ आफ्नो भने त्यसमा पनि सहमत, अमेरिकाले गरेर जोगिन्छ भने त्यसमा नि सहमत। त्यही सहमतको कारण एमसिसीमा पनि समर्थन गरेका हुन्। इन्डियाको सहमतको कारण उदाहरणको रूपबाट हेर्नुहोस् न, एमसिसी माओवादीले एमसिसीलाई किन समर्थन गर्यो भने एमसिसी अमेरिकाको बल्छी उसमा छ, एमसिसी माओवादीले समर्थन गर्यो। नागरिकता ऐन एमाले असमर्थ गरेर मानेको नागरिकता ऐन संशोधन रातारात गिरिजाप्रसाद कोइरालाले जस्तै त्यो चाहिँ नागरिकता ऐन संशोधन गरेर संशोधनको दफा खल्टीमा हालेर इन्डियामा गएर तिमीले भनेको मैले काम पुरा गरेँ भने चाहिँ इन्डियाको दलालीको काम त फेरि त्यसैले पुष्टि गर्छ। अब अहिले राजावादी भएर त्यो 47 सालको संविधान बिउताएर त्यसमा आएर बसेर म बाँच्छु भने राजावादी हुन अहिले त त्यहाँ पनि तयार छन्। उनी बाँच्न चाहन्छन्, त्यति हो कुरा, अरू केही पनि होइन,
भनेपछि आफू बाँच्न, आफ्नो अस्तित्व जोगाउनको लागि हो प्रचण्डको यो खेल।
अरू केही होइन। उनको निय मतलब भित्र मनदेखि आएको होइन। त्यो कुरासँग डिफर गर्छ भीमरावलको कुरा। भीमरावलले जति गरेका छन् मनदेखि आएको कुरा गरेका छन्। भीमरावलले जे बोलेका छन् त्यो कार्यान्वयनमा आउँदाखेरि त्यसको विरुद्धमा जाँदैनन्। प्रचण्ड जस्तो एउटा बोल्ने एउटा गर्ने काम गर्दैनन्।
हजुर। अब पूर्व राजा ज्ञानेन्द्र शाह केही समय अगाडि भुटान जानुभयो, त्यसपछि भारतको लखनऊ जानुभयो, भेटघाट भयो उच्चस्तरीय व्यक्तिहरूसँग लखनऊमा हुँदाखेरिमा पनि। पृथ्वी जयन्तीभन्दा अगाडि उहाँले भिडियो सन्देश जारी गर्नुभयो, नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ, साझा घर नेपाल साझा थर नेपाली भन्ने सन्देश दिनुभयो। राज संस्था फर्कने सङ्केत हो यो कि के हो?
होइन, राज संस्था चाहिन्छ भन्ने नेपालीको वैदिक संस्कारको सत्ययुगमा राजा थिए, सत्ययुगमा वैदिक संस्कार थियो। द्वापर युगमा राजा थिए, द्वापर युगमा वैदिक संस्कार थियो। त्रेतायुगमा राजा थिए, त्रेतायुगमा वैदिक संस्कार। अहिले नेपालको राजा त्रेतायुगको रामराज्यको एउटा चाहिँ हाँगो हो।
हजुर।
अब द्वापर युगमा पनि थिए, अहिले कलियुगमा पनि त्यो संस्कार निरन्तर आएको। यो देश राज संस्था र वैदिक संस्कार यो दुईटा मूल मन्त्रको आधारमा कहिल्यै पनि कुनै देशको उपनिवेश भएन। मुसलमानले नि यहाँ शासन गर्न पाएनन्, क्रिस्चियनहरूले नि गोराले शासन गर्न पाएनन्। वैदिक संस्कारको जीवन्त मुलुक, जीवन्त राजा नेपाल हो वैदिक संस्कारको आधारमा हेर्ने हो भने। अब नेपाल इन्डियामा भएका 84 करोड हिन्दूले हिन्दू राज्य इन्डियामा माग गरेका छन्, जबकि त्यहाँ चाहिँ इन्डिया भनेको त गोराले बनाइदिएको हो नि।
हजुर।
त्योभन्दा अगाडि त इन्डिया त 565वटा स्वतन्त्र राजा भएका मुलुक थिए, हिन्दू राजा थिए सबै। त्यो हिन्दू राजा भएर हिन्दू 565वटा हिन्दू राजा चाहिँ टुक्रा टुक्रा भएको हुनाले गोराले शासन गर्न सके। त्यो टुक्रामा एकत्रित भएर मुठी बलियो बनाएर बस्यो भने गोराको शासनको भित्र पर्नु पर्दैन भनेर पृथ्वीनारायण शाहले यसलाई चाहिँ एकत्रित गरेका मात्रै हुन्। गर्न पनि उनले भने जस्तो दिँदा नि दिएनन्, यहाँ पस्न पनि दिएनन्। वैदिक संस्कारको संस्कृतिको माइक्रो इनर्जी शक्ति कुनै देशमा छ भने त्यो नेपालमा मात्रै छ। त्यो नेपाललाई पनि त्यही इन्डियाको र जस्तो गोराको शासनका चेला छोराछोरी इन्डियनहरूले त्यो चाहिँ आएर नेपाललाई पनि धर्मनिरपेक्ष र हिन्दू राष्ट्रबाट हटाउने काम गर्यो। अब हटाएपछि इन्डियामा इन्डियालाई हिन्दू राष्ट्र बनाउने भनेर लगाइरहेका छन्। बुद्धि कति थोरै छन् भने उनीहरूको बुद्धि थोरै हुनाको कारण 1318 वर्षसम्म इन्डियनहरू मुसलमान क्रिस्चियनको शासनमा बसेका हुनाले उनीहरूले जुन माइक्रो इनर्जी हुन्छ नि हिन्दुत्वको, धर्मको, ईश्वरको, परमात्माको जुन इनर्जी हुन्छ त्यो नेपाली जनतामा मात्रै छ कि इन्डियामा त्यो सकिसक्यो। त्यो 1318 वर्षभन्दा 21 पुस्ताभन्दा माथि गएपछि त्यो शक्ति शून्य हुन्छ कि। इन्डियनको त्यो 21 पुस्ताभन्दा माथि नै विदेशीको शासनमा बसेको हुनाले, विदेशी संस्कार संस्कृतिमा बसेको हुनाले उनीहरूको त्यो शक्ति छैन। त्यसकारण उनीहरूले बिगार्न जति नेपाललाई बिगारे, बिगार्न जति बिगारे, नेपाललाई गुरु मानेर नेपालको संस्कार संस्कृतिलाई वैदिक संस्कार मानेर त्यहीँबाट नेपाल जस्तो इन्डिया पनि बनाउन थालेको भए इन्डिया पनि हिन्दू राष्ट्र हुने थियो, वैदिक संस्कारको राज्य हुने थियो। अब इन्डियाले त यतिसम्म छोडिसक्यो कि संस्कृत भाषा हाम्रो वैदिक संस्कारको संस्कृत भाषा, संस्कृत भाषाको छोरी भाषा हिन्दी भाषा, त्यसलाई पनि कामकाजी भाषा नबनाएर अहिले पनि गोराको अङ्ग्रेजीलाई कामकाजी भाषा बनाउँछ।
हजुर।
अनि त्यो देशले हिन्दू राष्ट्र बनाउनु हुने यो यहाँ राज संस्था फालेर हिन्दू अधिराज्य चाहिँ कायम गर्नलाई त्यही देशका र लाए। र भनेको साउथ देश भनेको परराष्ट्र भनेको बेलायतमा पढेका बेलायती अङ्ग्रेजका काला अङ्ग्रेज हुन् के, काला अङ्ग्रेजको दिमाग चाहिँ बेलायती दिमागले नेपालमा धर्मनिरपेक्ष र हिन्दू राष्ट्र हटाएर राज संस्था हटाएको त्यो काला गोरा हुन्।
हजुर।
इन्डियाका काला गोराको कारणले नेपालले त लतालिङ्ग भएको हो। अब अहिले पछुताउ गरेर उनीहरूले राज संस्था पुनर्स्थापन गर्नलाई होस् भनेर चाहिँ उनीहरूले चाहेको हुनाले यहाँ म एउटा क्लियर कुरा के क्लियर गर्न चाहन्छु, नेपालको राजाले विदेशीको हात माथि हुने गरेर, जसरी यो दलमाथि विदेशीको हात माथि छ, माथि हुने गरेर शासनमा चाहिँ सहभागी हुन नेपालको राजा चाहेका छैनन्।
हजुर।
त्यो नचाहेकै कारणले राजा बरु पद चाड्न तयार भए, नेपालको अस्तित्व कमजोर बनाउन तयार भएन कि। नेपालको राजा महेन्द्रदेखि लिएर त्रिभुवनदेखि लिएर महेन्द्रसम्म सबै पृथ्वीनारायण शाहदेखि आजसम्मको 11 पुस्तालाई हेऱ्यो भने यो एउटा कुरा चाहिँ सबै राजाले मानेर छन् अनि देश जोगिएको छ। त्यो आज पनि राज संस्था पुनर्स्थापन हुन पनि इन्डियाको अथवा भुटानको जस्तो राजा भएर बस्नु, भुटानको राज संस्था कस्तो छ भनेर इन्डियाले देखाउन पनि लागेको हो नि त। त्यस्तो भएर बस्न पनि म तयार छैन भन्ने सन्देश त राजाको त्यो सन्देशमा आएको हो नि। कुनै पनि विदेशी स्वतन्त्र विश्वमा 7वटा मात्रै स्वतन्त्र मुलुक भएको बेलामा पनि नेपाल स्वतन्त्र छ, विश्वमा 19वटा मात्रै स्वतन्त्र मुलुक भएको पनि नेपाल स्वतन्त्र छ।
हजुर।
त्यो त राज संस्था र वैदिक संस्कारको कारण भएको हो नि। त्यस्तो राजाले आत्मसमर्पण गरेर चाहिँ जान गद्दी छोड्न तयार छ, देशको स्वाधीनतालाई पर अर्काको हातमा छोड्न नेपालको राज संस्था अझै पनि तयार छैन कि।
हजुर। हस्, यसलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।